सानो भुटाङज्यूलाई वचन व्याख्या साथमा टेस्टमनीको सेसनलाई अगाडि बढाइदिनु भएको छ। कार्यक्रममा अब भने हामीसँग प्रमुख अतिथिजी हुनुहुन्छ। आफ्नो विशेष कारणहरू अरू थुप्रै समस्या बावजुद पनि हामीलाई साथ दिनुभएको छ, सुरुदेखि अहिलेसम्म आइरहनु भएको छ र अब भने अर्को मिटिङमा पुग्नुपर्ने हामीलाई जानकारी गराइराख्नु भएको छ। यसर्थ यस समयमा हाम्रो 5 नम्बरको अभिभावक प्रमुख अतिथिज्यूलाई यस समय प्रदान गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। आज यस 7 दिवसीय आ.म.श समापन कार्यक्रमका अध्यक्ष तथा परिवर्तन सङ्घ 5 थरका अध्यक्षज्यू, कार्यक्रम सह आयोजक प्रेमराज समाजका अध्यक्ष र सम्पूर्ण पदाधिकारीज्यूहरू, परिवर्तन सङ्घ 5 थरका अन्य पदाधिकारीज्यूहरू, यहाँ उपस्थित यो हिलिङको लागि हामीलाई सेवा गर्न उपस्थित हाम्रा पाहुनाहरू अथवा हाम्रो डाक्टर जसले हामीलाई 7 दिनसम्म आजसम्म 18 गतेबाट आजसम्म विभिन्न तरिकाबाट हाम्रो मन, शरीर र आत्माको अथवा आत्मा, मन र शरीरको जुन उपचार गराउनु भयो, सम्पूर्ण टिमहरू यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगणहरू र यो 7 दिनसम्म निरन्तर रूपमा सेवाको लागि अथवा आफ्नो स्वास्थ्य उपचारको लागि समयमा उपस्थित भएर 7 दिनसम्म सेवा लिने सम्पूर्ण सेवाग्राही यस वडावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म सर्वप्रथम त यो वडाको तर्फबाट यहाँको अभिभावकको रूपमा र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आज मलाई पनि धेरै खुसी लागेको छ। यहाँको उपस्थिति मैले पहिलो दिन जसरी देखेँ, सातै दिन म यहाँ उपस्थित छु, यहाँको उपस्थिति हेरेको छु, मलाई साह्रै खुसी हर्ष लागेको छ। यहाँहरू यसो रमित हेर्न अथवा के पो हुँदो रहेछ भन्ने हिसाबले भन्दा पनि आफ्नो पीडा र दर्द लुकाएर अहिलेसम्म रहनुभएको छ। त्यसैको लागि आजसम्म यहाँ दिन प्रतिदिन बढ्दै उपस्थित रहनुभएको छ। यहाँहरूले आफ्नो पीडा देखाउनु भएको छ, उपचार गर्नुभएको छ। अब कतिपयको त सामान्य सुधार मात्रै भएको, केही सुधार मात्र भएको छ र केहीको हामी अब अहिले भनेको काँडो झिके बराबर भएको छ। हामीले त्यस्तो महसुस गरेका छौँ भनेर भन्दै हुनुहुन्छ। मलाई त्यसो भन्दा साह्रै खुसी लागेको छ। हामीले हाम्रो लागतले नभ्याउने रहेछौँ। म पनि सम्झिन्थेँ सुरुमै पनि अब थोरै सानो सानो शिविरहरू ल्याएर यहाँ उपचार गराउनु पर्थ्यो। अब हाम्रो धेरै रोगी, दीर्घ रोगीहरू हुनुहुन्छ, बुवाआमाहरू हुनुहुन्छ, तर त्यो ल्यागतले नभ्याउने रहेछ। मैले अब त्यो महसुस पनि हिजो अस्तिबाट गरेँ, किनभने हामी सबै रोगी रहेछौँ। यहाँहरू सम्पूर्ण उपस्थित भएर यहाँले आफ्नो रोगलाई नढाँटिकन मलाई यस्तो हुन्छ भन्दै यहाँहरूले भएको रोगहरू सम्पूर्ण बताउनु भएको छ। यहाँ के मात्र भएन भन्दा अपरेसन अनि भिडियो एक्सरेहरू भएन, तर पनि त्यो सबै कामहरू मसाजबाट अथवा हिलिङबाट यहाँहरूलाई अपरेसन गर्न सक्ने सम्मको उपचार पनि भएको छ। यहाँहरूले आत्माले ढुक्क भएर मलाई यस्तो रोग छ भनेर यहाँहरूले बताउनु भएपछि त्यसको उपचार भएको छ। कतिपय रोग त अब यहाँ आएर हामीले यो शिविरमा आउँदा यहाँको भजन कीर्तन, यहाँका काउन्सिलिङ, यहाँको परामर्श सुनेर पनि हामी हाम्रा धेरै रोग त त्यसरी पनि निका भएका छन्। होला अब कतिपयले पालो गर्नुपर्ने अवस्था थियो, आफ्नो पालोमा निस्केर जानुभयो, पालो पुगेको जानुभयो, सबै समय दिन सक्नु भएन। तर कतिजनाले त मैले हेरेको छु यहाँ यता भित्रको उपचारभन्दा बाहिर चाहिँ अब हामीले बढी चाहिँ काउन्सिलिङ अथवा यहाँको परामर्श लिनुपर्ने रहेछ भनेर सुनेर बस्नुभएको छ। अब त्यसलाई पनि यहाँहरूले मनन गर्दै आज यो अन्तिम दिन, अब आज त खासै अब भित्र लामो समयसम्म उपचार थिएन र पनि अझ महत्त्वपूर्ण क्षण चाहिँ आज हो भनेर यहाँहरू उपस्थित रहनुभएको छ। धैर्य गरेर बस्नुहोस्, गुरु आउँदै हुनुहुन्छ र उहाँको यो उपचारको तौर तरिकाहरू हामी अरू सिक्नेछौँ, जान्नेछौँ र हामीले जुन अपेक्षा गरेका थियौँ त्योभन्दा पनि बढी स्वास्थ्य लाभ लिएका छौँ। यसलाई गौरव गर्नुपर्ने हुन्छ। हामी आफैले पनि यहाँ मैले अघि सुरुमा भने स्वास्थ्य शिविर राख्दाखेरि पनि अब सानोतिनो यहाँ अहिले 35-36 जनाको जम्बो टिम हुनुहुन्छ। अब त्यस्तै जनशक्ति हामी सब पर्याप्त हुने थिएन, हामी सबैले उपचार पाउने थिएनौँ। अब हामीलाई थोरै थाहा छ, एक दिन मात्र यहाँ चाहिँ अब जस्तो कुमाई आधारभूत अस्पतालबाट डाक्टर ल्याएर चेक गराउने भन्दा अब त्यो एकजना डाक्टरले एक्सरे गर्दै जाँदा पनि यहाँ चाहिँ अन्तिममा दिक्क भएर त्यसै छोडेर गएको अवस्था थियो भने अब यहाँ सबैलाई खुसी बनाउँदै सहज रूपमा र उहाँहरूमा रहेको सकेको अथवा उहाँहरूले आफ्नो क्षमताले भ्याएसम्म सबैलाई उपचार गर्नुहुन्छ, बराबर उपचार गर्नुभएको छ। हामी पुरानो रोगी भएको कारणले कतिपय रोगहरू निको हुन सकेका छैनन् अथवा हामी अझै पनि अस्कल्टो अवस्थामा पुगेका छौँ। शिविर थोरै भयो, हुन त 7 दिन लामै भए पनि हाम्रो लागि चाहिँ अब हामी चाहिँ अब आजीवन रोग पालेर बसेका थियौँ। शिविर छोटो भइदियो, हामीलाई 15 दिन अथवा 1 महिनासम्मको थियो भने हामी यसबाट भरपुर फाइदा लिन सक्ने थियौँ र पनि ठुलो फाइदा लिएका छौँ। यसलाई यहाँहरू सम्पूर्णले हामीले यहाँभित्र जे जे हाम्रो शरीरमा जे जे जुन किसिमबाट उपचार भएको छ त्यसलाई चाहिँ अब नलजाइकन बाबुले छोराछोरीहरू अथवा श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको अथवा अन्य परिवारका सदस्यले पनि जसले जान्दछ र जसले सक्दछ त्यस्तो अवस्थामा हामीले एक आपसमा यो भित्र गरेका जति पनि गतिविधिहरू छन् त्यसलाई हामीले आत्मादेखि सम्झेर यसलाई निरन्तर गर्दै यो पछि पनि हामीले निरन्तर गर्दै गयौँ भने हामी पक्कै पनि अझै अस्कल्टो अवस्थामा रहेका पनि हामी निको हुँदै जानेछौँ। तर यसलाई निरन्तरता दिनुपर्छ, गर्नुपर्छ। मैले सुनेको थिएँ यो धर्म प्रचारको लागि चाहिँ आउने टिम अरे, धर्म प्रचारको लागि चाहिँ अब शिविर होइन, अब यो आफ्नो आफ्नो धर्म हुन्छ है, धर्म चाहिँ प्रचार गर्दै आएका अरे। यहाँले सुन्नुभयो धर्मको बारेमा काहीँ कतै कुराहरू आयो, तर हामी सबैले मानेको धर्म एउटा एउटा छ। सबै धर्मले जे भन्छ त्यही कुरा मात्र आयो। काटमार गर्नु हुँदैन, अर्कालाई दुःख दिनु हुँदैन, अन्याय गर्नु हुँदैन, तिनै कुराहरू मात्र आयो यहाँ, अरू आयो त थप थिएन। जुनसुकै धर्मले पनि तपाईँहरू आफ्नै धर्म, अरू जे जे धर्म आफूले मानिन्छ ती सबै धर्मले त्यही भन्छ। कुनै पनि धर्मले अर्कालाई दुःख दिनु, अर्कालाई चाहिँ अर्काको ज्यान लिनु भन्दैन। त्यसैले यो धर्म प्रचार भन्दा पनि एउटा आत्मा सफा बनाउनु पर्छ भन्ने कुराहरू मात्र आएको छ। त्यसैले यो धर्म प्रचार भन्दा पनि हाम्रो लागि चाहिँ यो एउटा यो शिविर चाहिँ भगवान बनेर आएको छ र जति सक्दो हामीले यसबाट जति फाइदा लियौँ लिन सक्यौँ। यो हाम्रो लागि हो, यो कसैको लागि पनि होइन। अब यस्तो खालको शिविरहरू अब सके, अब आज त समापन भइगयो, सम्भव हुन्थ्यो त अझ 2-3 दिन जति लम्ब्याउन पाएको भए झन् जाति हुने थियो। अब आज समापनको दिन, तर पनि यो परिवर्तन सङ्घ पाँच थरसँग अन्य यस्ता खालका शिविरहरू पनि अन्य समयमा पनि बरु केही समय अगाडि नै समन्वय गर्दै समन्वय यस्तो कार्यक्रम छ केही छ त वडाले गर्न सक्ने सहयोगहरू अग्रिम जानकारी भयो भने वडाले पनि सहयोग गर्नेछ र यस्ता शिविरहरूको अरू अपेक्षा हामी गर्दछौँ। अब यहाँ 7 दिनसम्म, 7 दिन के अब 9 दिनको बसाइरह्यो। यो समयमा वडाको तर्फबाट अथवा हाम्रो यो 5 नम्बरबाट सिङ्गो समुदायकै तर्फबाट पनि हामीले केही सहयोग गर्न सकिन्न। अब यसमा मलाई दुःख लागेको छ। तैपनि यहाँहरूले जुन एउटा आत्मादेखि नै हामीलाई जुन एउटा यहाँका रोगीहरूको मन जित्न हौसला दिँदै निरन्तर रूपमा लागि परिरहनु भयो। यहाँहरू सम्पूर्ण टिमलाई म मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो वडाको तर्फबाट हार्दिक धन्यवाद दिँदै अब यो पछि पनि मेरो कार्यक्रम चाहिँ अब यहाँसम्म अर्को एउटा मिटिङ 1 बजी नै थियो, मैले अब 1 घन्टा पछि भनेर 2 बजीदेखि भनेर सारेको छु। त्यहाँसम्म जानुपर्ने हुनाले पछिल्लो समय यहाँहरूसँगै रहेर बस्ने इच्छा हुँदाहुँदै गुरु आएपछि गुरुको ध्यानमा अब गुरुका कुराहरू सुन्ने मेरो इच्छा हुँदाहुँदै पनि मैले अब पछिको समय दिन सकिनँ। यहाँहरू सबै धैर्य धारण गरेर पछिसम्म अथवा यहाँहरूले यो पछिल्लो समयसम्म चाहिँ यहाँहरूले बसेर अब गुरुबाट लिने जुन एउटा फाइदा हो अथवा उहाँबाट सिक्नुपर्ने कुराहरू छन्, बाँकी यहाँहरू सम्पूर्णले सिक्दै मलाई पनि यस्तो रहेछ भनेर मसम्म पनि आउने गरेको वातावरण तयार होस् भन्ने कामना गर्दै अब सिङ्गो टिमलाई म पुनः यो परिवर्तन सङ्घ पाँच थर जसले यो कार्यक्रम 7 दिनको निःशुल्क आ.म.श शिविरको सञ्चालन गर्नुको उहाँहरूले लगानी गरिदिनु भएको छ र यसको लागि सहयोग गर्नको लागि सह आयोजक प्रेमबहादुर समाज पाँच थरको सिङ्गो टिमलाई पुनः हार्दिक धन्यवाद दिँदै र पुनः मैले फेरि पनि आग्रह गरेँ, यस्तो खालको शिविरहरूको अब यहाँहरूको नजरमा छ, पुनः फेरि पनि यस्तो शिविरहरूको अपेक्षा, जस्तो अब आँखा शिविरहरू हुन्छ, अन्य अन्य खालका शिविरहरू पनि हुन्छ, यसको अपेक्षा गर्दै यो सिङ्गो टिमलाई म मुरी मुरी धन्यवाद दिँदै यहाँहरूसँग म बिदा हुन्छु। हवस्, धन्यवाद।